डिजिटल डिभाइड कम गर्ने भन्ने कुरा पनि छ हैन। ह्याभ र have not भनौँ अथवा हुने र नहुने बिचको पहुँच हुने र नहुने बिचको पनि कुरा भयो। एउटा त राज्यले नै एक्सेस पुऱ्याएर पहुँच पुर्याइदिने कुरा, अर्को सम्बन्धित व्यक्तिले त डिभाइसहरू प्रयोग गरेर आफू त्यो एक्सेसमा र प्रयोग गर्न सक्न हुने अवस्था, दुईटा कुराहरू छ हैन। त्यस कारणले गर्दाखेरिमा सबभन्दा पहिलो कुरा त के हो भने राज्यले सबैतिर त्यसको एक्सेस पुर्याउने कुरा र कतिपय कुरा यो व्यापार मात्रै होइन, अनि यो व्यापारमा नाफाको लागि मात्रै पनि गरिँदैन। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत अब जुन दूरदराजका ठाउँहरू छन् त्यो दूरदराजका ठाउँहरूमा यो आइसिटीको यो सेवा पुर्याउँदाखेरिमा व्यापारिक लाभ त हुँदैन, तर त्यो जनसेवा हुन्छ। त्यसकारण जनसेवाकै निम्ति पनि गर्नुपर्ने कामहरू छन् र हामीले तीव्रताका साथ यसलाई अगाडि बढाउने र अब यो निकट भविष्यमै यो सबै गाउँपालिका सबै अब क्षेत्र खास गरेर हैन सबै पोइन्टहरूमा यसलाई अगाडि बढाउने गरी सोच्दैछौँ। र यसमा थुप्रै कहिले कहिले कानुनी अडचनका कुराहरू आउँछन् हैन, कहिले अरू प्राविधिक कुराहरू आउँछन्। अब तपाईँ अहिले हेर्नुभयो भने हाम्रो यो गण्डकी र लुम्बिनीमा युटेलले त्यो अप्टिकल फाइबरको काम लिएको थियो हैन। अब त्यो उता काम पनि भएको छैन, अदालतमा मुद्दा छ, यो फैसला छिटो हुँदैन। नभइसकेपछि यस्ता यस्ता कारणले पनि जुन हाम्रो डिजिटल डिभाइड कम गर्ने भन्ने सरकारको जुन एउटा पोलिसी छ त्यो पोलिसीलाई यस्ता कुराहरू पनि बाधक भइरहेका छन्। त्यसकारण हामी सबैतिर एउटा न्यायपालिकासँग पनि समन्वय गरेर अब जे फैसला जे होला तर इन टाइममा हुन पर्यो, समयमा हुन पर्यो भन्ने कुराहरू पनि गरेर र हाम्रा जुन सेवा प्रदायक संस्थाहरू छन् सेवा प्रदायक संस्थाहरूलाई अलि बढी त्यस्ता दूरदराजका ठाउँहरूमा केन्द्रित गराएर भए पनि हामी यो डिजिटल डिभाइडलाई कम गर्ने भन्ने पोलिसीमै छौँ र त्यसका निमित्त एउटा तदारुकताका साथ आउँदो बजेट नीति कार्यक्रममा पनि यसलाई ध्यान दिइनेछ। आइसिटीसँग सम्बन्धित कानुनहरू छिटोभन्दा छिटो बनाउनुपर्छ। किन भन्नुहुन्छ भने कानुनले नचिन्ने कुरा काम गरेर हामी गर्नै सक्दैनौँ होइन। अहिले हामीले त अब हामीले हेरिराखेकै छौँ, यो जति पनि यो साइबर सुरक्षाका कुराहरू छन्, अनलाइन मिडियाका कुराहरू छन्, सामाजिक सञ्जालका कुराहरू छन्, यी सबै हाम्रो कस्तो भयो भने संसारमा उत्पादन भएका सबै कुराको प्रयोग गर्ने आइसिटीको क्षेत्रमा, तर त्यो क्षेत्रको नियमन गर्ने, त्यसलाई करको दायरामा ल्याउने, त्यसलाई नियमनको दायरामा ल्याउने त्यो कामहरू चाहिँ समयमा गर्न सक्दाखेरिमा एकातिर आइसिटीको भरमौदुर प्रयोग पनि भइरहेको छ, अर्कोतिर दुरुपयोग पनि भइरहेको छ। त्यसकारण यो विषयमा सबभन्दा पहिले त एउटा कानुनी व्यवस्था जरुरी हो भन्ने मलाई लाग्छ। र अर्को कुरा अघि पनि मैले भने 1 2 3 मा भन्दाखेरिमा फेरि पनि के हो त भन्नुहुन्छ भने हाम्रो यस क्षेत्रसँग हामी अहिले सरकारी सेवामा हेऱ्यौँ अन्यत्र हेऱ्यौँ भने पनि त्यो खालको दक्ष र त्यो खालको अलि राम्रो जनशक्ति हामीसँग छैन हैन। त्यसकारण गर्दा त्यो जनशक्तिलाई सरकारी सेवा लगायतमा उसमा कसरी आकर्षण गर्ने, कसरी जनशक्ति उत्पादन गर्ने भन्ने कुरा पनि हाम्रो फेरि असाध्यै ठुलो प्राथमिकतामा पर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामी यो क्षेत्रसँग सम्बन्धित भएर हेर्दाखेरिमा हामी के देख्यौँ भने सरकारी सेवामै आएका कर्मचारीहरू मान्नुहोस्, यो क्षेत्रका कर्मचारीहरूलाई जसरी अरू एउटा नर्मल प्रशासनिक तालिमहरू हुन्छ मान्छे प्रमोसन हुँदाखेरिमा यो क्षेत्रमा आउने मान्छेहरूलाई तालिमको व्यवस्था छैन हैन। अब उहाँहरूले पनि प्रशासनिक तालिम लिनुपर्ने बाध्यता छ। त्यसकारण इन्जिनियरिङ स्टाफ कलेज जस्ता त्यस्ता हैन हामीले के अरे निर्माण गरेर त्यहाँ पनि हामीले सरकारी सेवामा आएकाहरूलाई निरन्तर अब यो के रहेछ भन्नुहुन्छ भने जस्तो पहिले पढेर आइसकेका कुराहरू यसपल्ट एउटा प्राविधिक पढेको मान्छे अहिले पढेर आएको मान्छे अर्को साल अपडेट हुनै पर्दो रहेछ, किनभने प्राविधिक क्षेत्रमा धेरै नयाँ विकासहरू भइरहेका हुन्छन् हैन। त्यस कारणले गर्दाखेरिमा हिजो पढेको हुँ मैले एक वर्ष अगाडि पढेको हुँ भनेर त्यो कुराले मात्रै पुग्दो रहन्छ, नलेजको लागि त हुने भयो, तर पनि बदलिएको जुन परिवेश छ त्यसको लागि नहुने हुँदाखेरिमा त्यसको लागि निरन्तर क्षमता अभिवृद्धिका कार्यक्रमहरू अनि जनशक्तिलाई अब यहाँ हाम्रो ल्याएर त्यसलाई निर्माण गर्ने कुराहरू यिनी पनि छन्। र सँगसँगै हामीले मैले देखिरहेको त अहिले हाम्रो बरु स्ट्रङ संरचना छैन, हाम्रो छरिएका संरचना छन्, छरिएका संरचनाहरूलाई बरु मर्ज गरेर भए पनि स्ट्रङ बनाउनु पर्ने मैले त्यो स्थिति देखेको छु अहिले।